ओमकार टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको कार्यक्रम पञ्चामृतलाई तपाईँले हरेक शुक्रबार साँझ यसै समयमा ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। कार्यक्रम पञ्चामृतमा हामी समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने त्यस्ता पात्रहरूसँग भलाकुसारी गर्ने गर्दछौँ। त्यस्तै कार्यक्रम पञ्चामृतको आजको अङ्कमा बर्दिबास साहित्यिक सांस्कृतिक प्रतिष्ठानले 75औं अङ्क हीरक जयन्ती मनाउन गइरहेको छ। यसै सन्दर्भमा रहेर यसै संस्थाका अध्यक्ष रामचन्द्र पौडेलसँग हामी भलाकुसारी गर्नेछौँ। त्यस्तै यस संस्थालाई शुभकामना व्यक्त गर्दै हुनुहुन्छ विभिन्न साहित्यिक स्रष्टाहरू, उहाँहरूको शुभकामना, त्यस्तै उहाँहरूको साहित्य रचनालाई पनि जस्ताको त्यस्तै राख्न गइरहेका छौँ। कार्यक्रम सुरु गरौँ।
बर्दिबास साहित्यिक सांस्कृतिक प्रतिष्ठानले आफ्नो साहित्यिक श्रृङ्खलाको 75औं अङ्क पार गरेको यो सुखद अवसरमा म विश्व नेपाली साहित्य महासङ्घ महोत्तरी शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म संस्थालाई हार्दिक बधाई एवं धन्यवाद भन्न चाहन्छु। वास्तवमा बर्दिवास जस्तो एउटा जुन भूमिमा साहित्यको एउटा उर्वर खेती उब्जाउनको लागि यो संस्थाले पुर्याएको योगदान, यो संस्थाले गरेको लगानी अतुलनीय छ, अनुकरणीय छ, अविस्मरणीय छ। यो सबैको लागि एउटा सिकाइ पनि हो। सामान्यतया एउटी अङ्क मात्रै साहित्यिक कार्यक्रम चलाएर संस्थाहरू बन्द भइरहेको अवस्थामा 75औं श्रृङ्खलासम्म नियमित रूपमा साहित्यिक अङ्क सञ्चालन गर्नु चान्चुने कुरा होइन नै, तपाईँ हामी सबैको लागि एउटा अनुकरणीय कार्य हो। पुनः म एकपटक फेरि पनि संस्थाप्रति हार्दिक आभार एवं संस्थालाई हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।
बर्दिबास साहित्यिक सांस्कृतिक प्रतिष्ठानले आफ्नो 75औं श्रृङ्खला चाहिँ बहुचर्चित कवि तथा गजलकार पुरुषोत्तम आचार्यको समुपस्थितिमा बर्दिवास 1 स्थित दीपक पार्टी प्यालेसमा मनाउन गइरहेको छ। विगतका दिनहरूमा जस्तै आफ्ना श्रृङ्खला जसरी क्रमबद्ध रूपमा सञ्चालन गरिआएको छ, यो पटकको श्रृङ्खला पनि असाध्यै सफल, सभ्य र भव्य रूपमा सफल होस्, हाम्रो शुभकामना छ।
यसरी बर्दिबास साहित्य सांस्कृतिक प्रतिष्ठानले आफ्नो यो 75औं अङ्कसम्म आफ्ना साहित्यिक श्रृङ्खलाहरू अगाडि बढाउँदै यहाँसम्म आइपुगेको छ। यहाँसम्म आइपुग्दा बर्दिबास साहित्य सांस्कृतिक प्रतिष्ठानले यो साहित्यिक यो अभियानमा लागेर जन समाजलाई र देशलाई एक खालको ठुलो योगदान दिएको छ। यसमा हामी सबैको साथ सहयोग रहिरहनेछ र यो आउने यो हीरक जयन्ती मनाउँदै गइरहेको छ। यो 75को अङ्क हो। यसमा सबै सहभागी भएर यहाँहरू आइदिनु होला, राम्रोसँग यसमा सहभागी भइदिनु होला भन्ने आह्वान गर्दछु।
बर्दिबास साहित्यिक सांस्कृतिक प्रतिष्ठानले आफ्नो स्थापना कालदेखि मासिक रूपमा काव्य श्रृङ्खलालाई निरन्तरता दिँदै आएको छ। साहित्य जस्तो संवेदनशील क्षेत्र र समाज परिवर्तनको लागि अपरिहार्य रहेको सामाजिक सांस्कृतिक पक्षलाई उजागर गर्दै समाजलाई उन्नतितिर प्रगतितिर हाँक्न एउटा बलियो कडीको रूपमा मानिएको साहित्य जस्तो विषयलाई निरन्तरता दिँदै आफ्नो अङ्कलाई आज 75औं अङ्कसम्म पुर्याएको छ। यस अवसरमा म बर्दिबास साहित्यिक सांस्कृतिक प्रतिष्ठानका सबै साहित्यिक साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा बर्दिवासको साहित्यलाई अझ उचाइमा पुर्याउनको लागि बर्दिबास साहित्यिक सांस्कृतिक प्रतिष्ठान अझ सक्षम होस् र यसमा लाग्नुभएका साथीहरूले अझ उचाइ छुन सक्नुहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु।
बर्दिबास साहित्यिक सांस्कृतिक प्रतिष्ठानको 75औं अङ्कमा हामी आइपुग्दै गर्दाखेरि यसको इतिहासलाई म स्मरण गर्न चाहन्छु। 2074 सालमा स्थापना भएको यो संस्थाले 2075 सालको असारमा साहित्यिक उत्सव मनाएपछि अब वार्षिक रूपमा होइन मासिक रूपमा कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो समितिले निर्णय गरिकन 75 साल भदौ 9 गतेबाट हामीले श्रृङ्खला सुरु गऱ्यौँ। त्यो श्रृङ्खला प्रत्येक महिनाको पहिलो शनिबार र कुनै कारणले रोकिन गएमा दोस्रो शनिबारसम्म गर्ने गरी हामीले निर्णय गरेका छौँ, गऱ्यौँ। र हामी विभिन्न आरो अवरो पार गर्दै आउँदाखेरि कोरोनाले चाहिँ देश स्तब्ध बनाउँदाखेरि हामीलाई पनि त्यसले हामी पनि त्यसबाट अछुतो रहन सकेनौँ। तापनि भौतिक रूपमा सहभागी हुन नसके पनि हामीले भर्चुअल मार्फत पनि श्रृङ्खलालाई निरन्तरता दिइरह्यौँ। त्यसै गरी हामी 2080 सालमा गएर यस संस्थाको चाहिँ 50औँ स्वर्ण श्रृङ्खला भव्य रूपमा सम्पन्न गऱ्यौँ। त्यसपछि हामीलाई अझ श्रृङ्खला गर्ने कार्यक्रममा हौसला प्रदान भयो। सम्पूर्ण साहित्य जगतबाट, साहित्य प्रेमी व्यक्तित्वहरूबाट जुन हामीलाई एउटा साथ सहयोग सपोर्ट मिल्दै आएको छ, जसकै कारण हामी आज 75औँ श्रृङ्खला गरेका छौँ।
मेरो कविताको शीर्षक छ निदाएको देश। सुन फलाउने खेत, हिरा उब्जाउने बारी र वृद्ध बाबुआमालाई एक्लै छोडेर वर्तमानको पोको च्यापी भविष्यको बाली लगाउन जहिलेदेखि नौजवानहरू देश छोडेर परदेश पसे हो, त्यही बेलादेखि मेरो देश मस्त निदाएको छ। हिजो आज मेरो देश बिउजाउन एक प्रहर रात छँदै खोरमा भाले बास्दैनन्, गोठमा पाडा बाछा कराउँदैनन्, पाखामा चरा गाउँदैनन्। सायद तिनीहरूलाई पनि डिबी पर्यो होला, पराई देशको भिसा लाग्यो होला। त्यसैले त हिजो आज मेरो देश रहर सकिएको वृद्धाश्रम जस्तै सुनसान छ, बाती सकिएको दियो जस्तै अँध्यारो छ। हो, त्यही अँध्यारोमा मेरो देश मस्त निदाएको छ। जहिलेदेखि देश हाँक्ने नौजवानहरू देश बनाउन छोडेर परदेश बनाउन पसे, देश पढ्न छोडेर परदेश पढ्न लागे, आफ्नो परिचय स्वदेशी नागरिकता भुलेर पराईको पिआर खोज्न थाले, हो, त्यही बेलादेखि मेरो देश मस्त निदाएको छ। जहिलेदेखि नौजवानहरूका आँखाले आफ्नी आमाभन्दा पराई आमालाई सुन्दर देख्न लागे, आफ्ना सृजनालाई भन्दा पराईको कृत्रिमतालाई हृदयङ्गम गरे, हो, त्यही बेलादेखि मेरो देश मस्त निदाएको छ। यो निदाएको देश बिउजाउन हातमा औजार, हृदयमा सपना, मस्तिष्कमा योजना र काँधमा जिम्मेवारी बोकेका नौजवानहरू जब देशप्रेमको झरीमा निथ्रुक्क रुझेर फर्कनेछन् मातृभूमिमा, तब मात्र हट्नेछ अज्ञानताको अँध्यारो, खुल्नेछ सम्भावनाको बिहानी, बास्नेछ चेतनाको भाले र खुल्नेछ मेरो देशको निन्द्रा, खुल्नेछ मेरो देशको निद्रा। धन्यवाद।
जननी हँसाउ उपेन्द्र बज्रा छन्दको कविता हो। कविता यसरी सुरु हुन्छ। हिमाल हाम्रो शिरमा चढाई, पहाड राम्रो कुममा सजाई, गुराँस रातै दिलमा फुलाऊ, मधेस धरती कनजोत नाउ, गरा तरेली लटरम्म फल्दा, निशा उज्यालो झलमल्ल बल्दा, विदेह ज्ञानी नवकान्ति छर्छन्, सदा स्वयम्भू सुख शान्ति भर्छन्, विकासका मूलहरू फुटाई, बगानका फुलहरू फुलाई, विवाद संवाद गरी सुझाउ, समानताको रथ हाँक्न आऊ। यही धरामा अति नै छ खानी, सदैव बग्ने जलको जवानी, कुलो खनाए सुन फल्छ बाबु, उचाइ चुम्दा पर भाग्छ राहु। प्रबन्ध राम्रो नहुँदा मदानी, दही मथेको सहियो हरानी, डटेर सारा समस्या हटाऊ, चुलो जगाई जननी हँसाऊ। झुक्यो कहाँ त्यो सुरको पखान, स्वतन्त्रताको बलियो मचान, भनी सधैँ नै गुणगान गाऊ, हिरा निकाली जननी हँसाऊ।
हीरक जयन्ती आयो यहाँ पर्दा उचाल्यो, हीरक जयन्ती आयो यहाँ पर्दा उचाल्यो, खोल्यो ढोका साहित्यको मार्ग बसाल्यो। हीरक जयन्ती आयो यहाँ पर्दा उचाल्यो, खोल्यो ढोका साहित्यको मार्ग बसाल्यो, बोल्यो खबरदार यहाँ सचेत गरायो, कुना कुना बिगुल फुक्दै रिप डरायो, धड्कन बोल्यो जोडसँग आवाज घन्कियो, धड्कन बोल्यो जोडसँग आवाज घन्कियो, साहित्यको रसमार्गमा दीप चम्कियो, दीप चम्कियो, धड्कन बोल्यो जोडसँग आवाज घन्कियो, साहित्यको रसमार्गमा दीप चम्कियो, लौ है दीप चम्कियो।
पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
लाइटर बल्छ नि तर आफै बल्दैन, कसैले बाल्नुपर्छ। लाइटर बल्छ नि तर आफै बल्दैन, कसैले बाल्नुपर्छ। पेट्रोल बोकेकै गाडीले पनि त गएर पेट्रोल पम्पमा हाल्नुपर्छ। मलाई थाहा छ तिमी सुनौ सबैभन्दा माथि मूल्य भएकी। मलाई थाहा छ तिमी सुनौ सबैभन्दा माथि मूल्य भएकी। लाइटर बल्छ नि तर आफै बल्दैन, कसैले बाल्नुपर्छ। पेट्रोल बोकेकै गाडीले पनि त गएर पेट्रोल पम्पमा हाल्नुपर्छ। मलाई थाहा छ तिमी सुनौ सबैभन्दा माथि मूल्य भएकी। तर के गर्नु, तिमीलाई सिक्री बनाउन पनि पगाल्नुपर्छ। लाइटर बल्छ नि तर आफै बल्दैन, कसैले बाल्नुपर्छ। केकले आफू काटिएर जन्मदिन मनाउनुमा मजा देख्यो। केकले आफू काटिएर जन्मदिन मनाउनुमा मजा देख्यो। हात्तीपाइले लागेपछि गरिबले मोटाउनुमा मजा देख्यो। केकले काटिएर जन्मदिन मनाउनुमा मजा देख्यो। हात्तीपाइले लागेपछि गरिबले मोटाउनुमा मजा देख्यो। नचिनिकनै बिहेमा सालीले जुत्ता लुकाएको दिनबाट, नचिनिकनै बिहेमा सालीले जुत्ता लुकाएको दिनबाट बिचरा उसले केही चिज पाउनुभन्दा गुमाउनुमा मजा देख्यो। केकले आफू काटिएर जन्मदिन मनाउनुमा मजा देख्यो। गरिबले हात्तीपाइले लागेपछि मोटाउनुमा मजा देख्यो।
कार्यक्रम पञ्चामृतको आजको अङ्कमा बर्दिबास साहित्यिक सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष रामचन्द्र पौडेल हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद यहाँलाई पनि।
बर्दिबास साहित्यिक सांस्कृतिक प्रतिष्ठानको स्थापना र 75औं अङ्कको बारेमा छोटो जानकारी गराइदिनुहोस् न।
बर्दिबास साहित्यिक सांस्कृतिक प्रतिष्ठान त्यस्तो साहित्यिक संस्था हो जुन 74 सालमा स्थापना भएर आज 82मा हामी कुदिरहेका छौँ। विभिन्न कालखण्डमा आरो अवरो पार गर्दै हामी आउँदाखेरि सुरुका दिनमा यस क्षेत्रमा साहित्य सम्बन्धी काम गर्ने, अभियान चलाउने कुनै साहित्य संस्था त्यस्ता थिएनन्। त्यसलाई पुरा गर्ने हेतुले हामीले सुरु गरेका हौँ र त्यसकै मुताबिक आज हामी बिस्तारै अगाडि बढिरहेका छौँ।
नयाँ पुस्तालाई साहित्य र संस्कृतितर्फ आकर्षण गर्न प्रतिष्ठानले के कस्ता पहलहरू गरिरहेको छ?
बर्दिबास साहित्यिक सांस्कृतिक प्रतिष्ठानको स्थापना पछाडि नयाँ भाइ बहिनीहरूलाई साहित्यको बीजारोपण गराउँदै एउटा साहित्यको फुलबारी बनाउने उद्देश्यले हामी प्रत्येक विद्यालयमा गएर कार्यक्रम चलाइरहेका छौँ। त्यहाँका भाइ बहिनीहरू हामीसँग चाहिँ आबद्ध हुनुहुन्छ। जुन चाहिँ साहित्यको खडी लगाइरहेको बेलामा हामीले यसरी अभियान चाल्दै गर्दाखेरि उहाँहरूका चाहिँ सिर्जनाहरू त्यसप्रति हामी चाहिँ ठिकै लागेको छ।
बर्दिवासको पहिचान निर्माणमा बर्दिबास साहित्यिक सांस्कृतिक प्रतिष्ठानको योगदानलाई कसरी हेर्नुहुन्छ?
अब साहित्य समाजको दर्पण हो, ऐना हो भन्ने लाग्छ मलाई। किनभने समाजभित्र रहेका नराम्रा कुराहरूलाई उजागर गर्ने र मान्छेमा चेतना भर्ने, साथै समाज परिवर्तनको संवाहकको रूपमा मानिने साहित्यलाई निरन्तर अगाडि बढाउनु पनि यसको उद्देश्य रहेको छ। अब हामीले बर्दिवासलाई यहाँ सरकारले शैक्षिक हब बनाउने उद्देश्य राखिरहेको हुँदा हामी चाहिँ साहित्यिक हब बनाउने उद्देश्यमा लागिरहेका छौँ। जुन जसको स्वरूप हामी अहिले पनि प्रत्येक महिनामा एउटा दुईवटा प्रोग्राम गरिरहेका छौँ। यसकै निरन्तरता हो भन्ने लाग्छ मलाई।
हजुर, बर्दिवास नगरमा धेरै साहित्यिक संस्थाहरूको उदय भयो, तर निरन्तर रूपमा भने कुनै साहित्यिक संस्थाहरू पनि अगाडि बढ्न सकेन। भनौँ अझ निरन्तर अङ्कहरू एकपछि अर्को गर्दै साहित्यिक कार्यक्रमहरू कुनै पनि संस्थाले निरन्तर रूपमा यसरी गर्न सकेन। तर बर्दिबास साहित्यिक सांस्कृतिक प्रतिष्ठान आज 75औं अङ्कमा पुगेको छ। अरू साहित्य संस्थाहरू यसरी सक्रिय भइरहन नसक्नुको कारण अथवा बर्दिबास साहित्यिक सांस्कृतिक प्रतिष्ठान आज यो ठाउँसम्म आइपुग्नुको कारण के लाग्छ तपाईँलाई?
मूलत यसको चाहिँ दुईटा कारण हुन्छ मलाई लाग्छ। एउटा उद्देश्य, अर्को आफ्नो जिम्मेवारी र गर्न चाहेको कुरा के हो भन्ने कुरा यथेष्ट लक्ष्यमा रह्यो भने त्यहाँतिर जान्छ मान्छे। किनभने हाम्रो उद्देश्य भनेको केही दिन चम्काउने अनि छोडिहाल्को उद्देश्य होइन कि निरन्तर सङ्ख्यात्मक हिसाबले थोरै भए पनि हाम्रो आफ्नो कार्यलाई साहित्यिक माध्यमबाट अगाडि बढाउने जमर्को हामी गरिरहेका छौँ। त्यो उद्देश्य हामीमा छ, जसले गर्दाखेरि अब हामीले बनाएका नीति, हाम्रो चाहिँ विधानले पनि त्यही भन्छ, हामी चाहिँ प्रत्येक सकिन्छ महिनामा दुईवटा होइन एउटा प्रोग्राम चाहिँ गर्नुपर्छ भन्ने खालको हामीमा कमिटमेन्ट छ, हामीमा त्यो खालको लक्ष्य छ, सबै साथीहरूको एकमत छ, सहभागिता छ, सहयोग छ, जसले हामी आज 75औं अङ्क गर्न सफल हुँदैछौँ भन्ने लाग्छ मलाई।
2077 सालदेखि बर्दिबास साहित्यिक सांस्कृतिक प्रतिष्ठानको अध्यक्ष जस्तो गरिमामय पदमा तपाईँ हुनुहुन्छ। आफ्नो अध्यक्षताको क्रममा बर्दिबास साहित्यिक प्रतिष्ठानमा भएका उपलब्धिहरू के के छन् जस्तो लाग्छ?
77 सालबाट म आजसम्म अध्यक्ष भइरहँदाखेरि स्थापना 74मा हुँदै गर्दा हामीले बर्दिवासलाई साहित्यलाई बर्दिवास चाहिँ साहित्यबाट चिनाउनुपर्छ भन्ने उद्देश्य लिएर स्थापना गरेका हौँ र यहाँ चाहिँ छरिरहेका साहित्यिक व्यक्तित्वहरूलाई साहित्यमा चाहिँ सहभागी गराउँदै अगाडि बढाउने उद्देश्य हाम्रो छ हो। त्यसपछि यसले विभिन्न कालखण्डमा विभिन्न कार्यक्रम गर्दै आएको छ र म अध्यक्ष भएदेखि नै 77 सालमै कार्तिक महिनामा दुईवटा कविता सङ्ग्रह प्रकाशन गऱ्यौँ। म अध्यक्ष भएपछिको कुरा हो। त्योभन्दा अगाडि पनि हामीले बर्दिवास बिम्ब एउटा पुस्तक प्रकाशन गरेका छौँ जुन नगर स्तरीय छ। र म अध्यक्ष भएपछि दुईवटा कविता सङ्ग्रह, एउटा नारायण दाहालजीको कविता सङ्ग्रह र एउटा मेरो आफ्नै कविता सङ्ग्रह प्रकाशन गरेको छ। त्यसभन्दा पछाडि विभिन्न साहित्य लेखन गर्ने व्यक्तिहरूलाई लेख्नलाई हौसला दिएको छ, सहयोग गरेको छ। कति जस्तै बिरलाल गोले भन्ने व्यक्तित्वले एकदम 65 वर्षमा एउटा उहाँको चाहिँ जीवन वृत्तान्त निकाल्नुभयो। हामीले त्यसलाई चाहिँ सहजीकरण गऱ्यौँ, सहयोग गऱ्यौँ। त्यसभन्दा पछाडि पनि नयाँ नवसर्जकहरूलाई एउटा साहित्यिक कार्य कुराको ज्ञान दिनका निमित्त हामी प्रत्येक विद्यालयमा गएर कार्यक्रम गर्ने र त्यस विद्यालयमा एउटा साहित्यिक समूह स्थापना गर्दै सञ्चालन गर्ने काम पनि गरिरहेका छौँ। त्यसै मुताबिक हामीले 2080 सालको भदौमा 50औँ श्रृङ्खला पनि सम्पन्न गऱ्यौँ। हाम्रो चाहिँ देशको चाहिँ एउटा जाज्वल्यमान गजलकार प्रदीप रतन ल्याएर र यसपालि पनि हामी 75 अङ्क पनि एउटा छन्द साहित्यमा कलम चलाउनु हुने एउटा प्रखर व्यक्तित्व पुरुषोत्तम आचार्यलाई निमन्त्रणा गरेका छौँ। हामी यसरी विभिन्न विधाको माध्यमबाट साहित्यलाई उजागर गर्नुपर्छ भन्ने उद्देश्यले लागिरहेको छु। मलाई यसमा गर्व लाग्छ र यहाँहरूको साथ सहयोग नै मेरो यो समयको एउटा सार्थकता भन्नु लाग्छ मलाई। किनभने यहाँहरूले सहयोग नगर्नु भएको भए, समर्थन नगर्नु भएको भए म यति अगाडि बढ्न सक्दिनँ थिएँ होला र यहाँहरूको सहयोग नै मुख्य कारण हो।
आगामी दिनमा प्रतिष्ठानका योजना र लक्ष्यहरू के के रहेका छन्?
प्रतिष्ठानले अब उद्देश्य लक्ष्य त निकै छन्, भनी सुनाउने गरी नपुर्याउने अवस्था पनि छ। सरकारको नियम जस्तो हो। एउटा सामूहिक रूपमा चल्ने संस्था हुनाले त्यसको चाहिँ विधान हुन्छ। आगामी दिनमा चाहिँ जुन अहिले हामी चाहेअनुसार चाहिँ प्रत्येक विद्यालयमा जान सकेका छैनौँ, त्यहाँ साहित्यिक संस्थाहरू गठन गर्न सकेका छैनौँ। आगामी दिनमा चाहिँ प्रत्येक विद्यालयमा गएर साहित्यिक कुरा कार्यक्रम गर्दै त्यहाँका विद्यार्थीहरूलाई सङ्गठित गर्दै साहित्यमा लाग्न हौसला दिने काम हुने र यस्तै केही प्रकाशनहरू पनि गर्ने र हामी केही समयमै फेरि नयाँ प्रकाशनहरूको तयारीमा छौँ, अहिले नभनिहालौँ। त्यसो हुनाले हामी लेखन कार्यलाई अध्ययन, लेखन र प्रकाशनलाई जोड दिने हाम्रो लक्ष्य छ अबको दिनमा।
हजुर, हस् हस्, हुन्छ, अहिलेको लागि छुट्टिन्छौँ हामी।
हस्, धन्यवाद।
बर्दिबास साहित्यिक सांस्कृतिक प्रतिष्ठानको 75औं अङ्क विशेष कार्यक्रम पञ्चामृत तपाईँलाई कस्तो लाग्यो? अर्को हप्ता यस्तै अर्का अतिथिसँगको अन्तरङ्ग कुराकानीको साथमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहाल पुनः आउने बाचा गर्दै तबसम्मको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला ओमकार टेलिभिजन।
पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।